हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको मेरो दैनिकी भ्लग सुरु गरिरहेको छु। अहिले 7:15 भएको छ। म आज अलिक ढिलो उठेँ, 6:14, अहिले आधी घन्टा मात्रै हुँदैछ। बेलुका 10 बजी मात्र निन्द्रा लाग्यो त, त्यसले गर्दाखेरि अलिक के अरे बिहान ढिलो उठाइ भयो, नत्र भनेदेखि म छिटो छिटो सुत्थेँ र बिहान छिटो उठ्थेँ। यहाँ एउटा कुरा देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्नुहोस् त, देख्नुहुँदैछ यहाँ खोर्सानी झरेको, प्रिम्याच्योर खोर्सानी झर्छ हौ यसरी। अचम्म तपाईँहरू पनि त्यस्तो हुन्छ। बोट फेरि हेल्दी न हेल्दी छ, बोट कस्तो हेल्दी छ, मैले अस्ति देखाएँ नि तपाईँहरूलाई। यो सेड पनि होइन, यो एकदम घमाइलो ठाउँ पनि होइन, त्यस्तो ठाउँमा छ यो। त्यस्तो ठाउँमा हुँदाखेरि पनि यस्तो हुँदो रहेछ। र अब सधैँ चाहिँ म च्याउ खोज्नु जाने क्या, च्याउ हेर्नु जाने, जहाँ उम्रिन्छ म त्यहीँ हेर्नु जान्छु नि च्याउ। त्यो च्याउ हेर्नु जानेमा चाहिँ उयो तपाईँहरूलाई पनि लाँदैछु। अस्ति पनि लगेको थिएँ, एकताल थिएन होइन, आज चाहिँ म फेरि लाँदैछु तपाईँहरूलाई। र यसरी झार त्यहाँ पनि झरिरहेको छ, हेर्नुहोस् त खोर्सानी देख्नुहुँदैछ, उतल्लो भुइँमा हो, त्यसै झरिरहेको हुन्छ। के भएको यस्तो अचम्म लाग्छ, यो कस्तो हुँदो रहेछ यस्तो हुन्छ, प्रिम्याच्योर झर्छ अचम्मै। र यो नाङ्गै बनाएर झार उखेल्ने मान्छे चाहिँ अहिले नाम्चीमा छ, छोरीको घरमा एकदम पाहुना मिठो मिठो खाँदै बसिरहेको छ। आहा, आज च्याउ पलाएको छ त, हेर्नुहोस् त, हेर्नुहोस् त, दामी पलाएछ दुईवटा च्याउ, गतिलो गतिलो हो। त्यहाँ गएर टिप्सी यहाँ हेर्नुहोस् है, बाटो चाहिँ अप्ठ्यारो छ नि, उस्ताहरू हिँड्दैन। दामी दामी दुईवटा च्याउ पलाएछन्, हेर्नुहोस् त। यो त अघि राति छिटै पलाएको थियो क्या हौ। आम्मामा, हेर्नुहोस् त, ए एउटा यहाँ अर्को र भेटाइयो। अब यसलाई लगेर के के मिसाएर झोल बनाएर खानु दामी हुन्छ क्या। तपाईँहरूले खानुभएको छ यसको? अस्ति त्यसै अब हाम्रोमा त प्रायः प्रायः सब्जीको झोल खान्छ नि त, र त्यो सब्जीको झोल खाने हुँदाखेरि चाहिँ के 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 झोल खाँदाखेरि कोही बेला हामी सबै कुरा मिसाएर पनि खान्छौँ। त्यो एक प्रकारले जोगी सब्जी भन्थ्यो हाम्रो आमाले चाहिँ। र त्यो जोगी सब्जी चाहिँ भनेर चाहिँ हाम्रोमा चाहिँ कोही कोही बेला 5-6 खाल किसिमको क्या हो सब्जीहरू मिसाएर उयो बनाउँछ, के अरे सुप बनाउँछ, अथवा त्यसकै सब्जी तरकारी पनि बनाउँछ। र त्यसलाई जोगी सब्जी भन्छ। र त्यही जोगी सब्जी पकाउँदाखेरि यो अस्ति खाएको थियो, मिठो भएको थियो। आजको मौसम तपाईँहरूलाई देखाइहाल्छु म। यहाँ हेर्नुहोस्, यस्तो छ, आकाशमा बादल छ पुरै। हेर्नुहोस् माथि टेन्डुङपट्टिको पनि बादल छ, यता चाहिँ टेन्डुङ हो, यतापट्टि पुरा बादल छ। ल हस्, अहिलेलाई अब आजको भ्लगको अरू भागहरू आउँदै जान्छन् होइन। तपाईँहरूको दिन रमाइलो होस्, आनन्दले बितोस् होइन, तपाईँहरूको कर्ममय होस् आजको दिन भन्दा अहिलेलाई यहाँबाट छुट्टी मागेँ त ल, बिहानमा चाहिँ। यहाँ हेर्नुहोस् त, आजको नेचर टच एक्टिभिटीमा चाहिँ यो बगनबिलियालाई मैले प्रुनिङ गर्ने, तपाईँहरूलाई थाहा छ नि यो झ्याम्मा भइरहेको थियो नि, यसलाई मैले प्रुनिङ गर्ने। यो एउटा हिस्टोरिक हो यो बगनबिलिया पनि। तपाईँको यो लगभग 33-34 इयर्स भयो यो यहाँ रोपेको, र यो देवाल नलाइकन रोपेको थियो। र यो मैले उहिले तल 20 माइलबाट, 20 माइल भन्ने चाहिँ अब NH 10 Gangtok Siliguri जोड्ने NH 10बाट त्यहाँको त्यहाँ उसमा काम गर्ने हुन्छ नि, रोडमा काम गर्नेहरूले फाँडेर त्यो फ्याँकिरहेको भेट्दाखेरि चाहिँ एउटा डन्ठा टिपेर ल्याएको थिएँ र त्यही रोपेको थिएँ र यस्तो भएको छ।
हेर्नुभयो। र आजको नेचर टच एक्टिभिटिजमा त्यो गरियो। र अहिले हेर्नुहोस् 8:15 भएको छ। अब चाहिँ मेरो भान्सा खाने बेला हो। आजको भान्सामा तपाईँहरूलाई थाहा छ है, हिजोको करेला, बेलो चुडिएको करेला र अघि भेटेको कालुङ्गे दुईटा छ, तपाईँहरूलाई देखाउँछु नि अहिले ल।
आजको आइटममा हेर्नुहोस् है, यहाँ यस्तो छ, त्यहाँदेखि कालुङ्गे च्याउ, डल्ले खोर्सानी, घिउ अनि इस्कुसको मुन्टाको झोल।
आज चाहिँ यो रुमलाई साफसुग्घर गर्ने विचार गरेको छु। यसमा चाहिँ अलिकति कम्ती छ नि त धुलोहरू, कम्ती धुलो भएको अहिले जाँगर छैन, बिहान गर्मी पनि छ, अन्त त्यसले गर्दाखेरि चाहिँ जाँगर नभएको होला। र जाँगर नभएको अलिकति यताउति मिलाएर राखौँला भन्ने छ। कतिवटा माकुरा जालहरू पनि छ त, त्यो साफसुफ झार्नु छ कतिवटा। त्यति मात्रै नभएर यहाँनिर अब धुलो पनि पुरा छ, यो धुलो पुसपास गर्नु छ, त्यो लिएर आएको छु। अब आजको काम यहाँ हो। र अहिले 9 बजेको छ र बत्ती नभएको बेला नि, र यो सबसे सजिलोमा चाहिँ म अहिले बसिरहेको छु। अब भरे जाँगर चल्यो भने अलिक कठिन कठिनतिर पनि जाइन्छ। पहिला चाहिँ माथि माथिको कुराहरू पुस्दै पुस्दै गर्नुपर्छ। यो देख्नुहुँदैछ नि, यो चाहिँ मेरो फादर हो। 2007मा खस्नु भएको। र ऊ चाहिँ मेरो फादर इन ल, ऊ पनि 2007मै खस्नु भएको। I think एकै समयमा खस्नु भएको। र मेरो ससुराको जुठो बार्दै गरेको बेलामा चाहिँ, मेरो मिसेसले बार्दै गरेको बेला चाहिँ मेरो पापा खस्नु भएको थियो। र मेरो आमा यहाँ हुनुहुन्छ हो, मेरो आमा उहाँ चाहिँ 15मा खस्नु भएको। यो त साथीभाइको माया हो, साथीभाइको मायाहरू हो। यो मैले फर्स्टमा अगमसिंह तामाङ प्रतिभा पुरस्कार भन्ने पाएको, रङ उडेको छैन। यो 1996 को कुरा हो। यो मेरो शोभा थेगिमको 2002मा पाएको शोभा थेगिम पुरस्कार। यहाँनिर हिरो र हिरोइन छ। यो इन्द्रखिल नाट्य मञ्चले अभिनन्दन गरेको त्यस्तो। र यहाँ एउटा छ, यो क्या हो, यो नवजागरण एकता समिति भन्नेले गरेको, कहिले 96मा, 1 दिसम्बर 96मा। यो चाहिँ वीरगन्जमा एउटा प्रोग्राम थियो, साहित्यिक प्रोग्राम, त्यहाँनिर जाँदाखेरि को हो 55 सालमा। त्यस्तो। र यो सरसफाइमा चाहिँ यस्तो अलिअलि तपाईँहरूलाई देखाउँ पनि, यहाँ भित्रभित्र पुरा रहेछ। र यो धर्मको कुरामा नि कतिजना मलाई भन्नुहुन्छ तपाईँ धर्म नमान्ने के के नास्तिक हो भन्नुहुन्छ नि। र धर्मको विषयमा चाहिँ त्यस्तो नास्तिक होइन म, मलाई ईश्वर एउटै हो भन्ने मात्रै। हेर्नुहोस् यहाँ धर्म ग्रन्थहरू के के रहेछ, माथि हेर्नुहोस्, इस्लाम क्या है, तजकिस्तुल औलिया, किन्जल इमाम पनि छ मेरोमा, यो कहाँ छ, यहाँ छैन रहेछ। र तपाईँको यहाँ बाइबल पनि छ, यहाँ कुनामा देख्नुभयो न्यू टेस्टामेन्ट, र वेदहरू जम्मै छ। र यी बाहेक अरू कुराहरू पनि स्वस्थानीहरू यहाँ छैन, अरू कतिवटा यहाँनिर छैन, र कति पढेका कुराहरू। र यी सबै पढ्दाखेरि चाहिँ धर्म भन्ने कुरा चाहिँ त्यस्तो एक एकवटा दल दल बाँडिएर गुठी गुठी बनिएर हिँड्ने कुरा चाहिँ होइन। र मैले चाहिँ त्यसरी भन्न खोजेको चाहिँ त्यही मात्रै हो साथीभाइ हो। र तपाईँहरू पनि कतिजना मसँग मेरो विचारसँग मिल्ने हुनुहुन्छ भने कमेन्ट गर्नुहोला मेरो उसमा। ए त्यसो भन्दाखेरि नि सम्झिहालेँ त, यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ, राम्रो लाग्छ, अथवा राम्रो नलागे पनि ए बुढो मान्छेले दुःख गरेर भ्लग बनाउँदै रहेछ बिचरा भन्ने लाग्छ भने पनि सब्सक्राइब गर्नुहोस् त। त्यो भन्नै बिर्सिन्छु म घरिघरि।
त्यस्तो कुरा हो। र हेर्नुहोस् त, माकुराको जाल यस्तो भइरहेछ, माकुराको जाल। तपाईँहरू एउटै धर्मको पुस्तकहरू मात्रै पढेर र त्यही धर्म मात्रै महान हो भनेर नसोच्नु होला। अरू धर्म पनि हेर्नुहोस्, अरू धर्मको विषयमा पनि पढ्नुहोस् र तीबाट पनि केही न केही तपाईँहरूले उत्साह पाउनुहुन्छ। र यहाँ पनि छ यसरी यस्ताहरू छन्। यो मलाई स्कुलले दिएको, अरू यहाँ स्कुलले दिएको यहाँ केही मात्रामा अरू पनि छ, तर यसरी अब राख्ने ठाउँ नभएपछि क्या हो, यस्तो हुँदो रहेछ। एउटा कोठा बनाउने बेला भएको छ। र यसरी कार्यक्रम चाहिँ सुरु गरियो आजको चाहिँ। र यहाँ चाहिँ हेर्नुहोस् है, यो स्टुडेन्ट नानीहरूले एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ स्टुडेन्ट नानीहरूले बनाएर हामीलाई दिएको थियो यहाँ गेस्टहरूलाई। हेर्नुहोस् त, dear sir thank you for your valuable time भनेर हामी त्यहाँ जाँदाखेरि पोकलोक नन्दगाउँ बिएससी भनेर लेखेको छ, तर यो बनाउनु चाहिँ नानीहरूले बनाएको। र हेर्नुहोस् यो बायोडिग्रेडेबल हो है, यसमा कुनै प्रकारको प्लास्टिक युज भएको छैन र यो इन्भाइरोमेन्ट फ्रेन्डली हो, इको फ्रेन्डली भनौँ न, त्यस्तो छ है साथीभाइ हो। ल अब म सफा गर्छु, त्यसपछि चाहिँ कुरा गरौँला। साँच्ची यहाँ एउटा कुरा देखाइहालौँला। मेरो के अरे साह्रै मनपर्ने डेटीहरूमा चाहिँ गणेश हो है। हेर्नुहोस् त गणेश तल पनि देख्नुहुन्छ, त्यो मेरो रुममा गणेश पुरा छ। सासु त देखाएन भन्दै हुनुहुन्थ्यो होला है। हेर्नुहोस् त, उहाँ चाहिँ हो मेरो सासु आमा। अर्को रुममा होला उहाँको फुल फोटो, त्यस्तै फोटो बनाएको छ, नबनाइकन होइन। साँच्ची त्यसो भन्दा नि एकपल्ट म एकजना साहित्यिक दाजुकोमा गएको थिएँ त, र मभन्दा जेठा मान्छे, र उहाँकोमा गएको थिएँ। उहाँकोमा गएको त यस्तो मेमेन्टोहरू जति पाएको हुन्छ नि, त्यो मेमेन्टोहरू त मजाले दराज बनाएर सोकेस बनाएर भनौँ न, सोकेस बनाएर चटक्क बनाएर मिलाएर यस्तो मजाले राख्नु भएको रहेछ कि छक्क परेँ म त। अनि मैले त्यतिखेर भनेँ क्या त्यो देखेर, यो पनि एक किसिमले घाँडै पो हुँदो रहेछ नि यो के केहरू यस्तो दिएको प्रोग्रामतिर दिएको त। के म त कोही कोही बेला त कता थन्क्याइदिउँ कि पनि भन्छु भनेर भनेको थिएँ कि, थैट भाइ कस्तो कुरा गरेको, त्यस्तो कुरा गर्नुहुन्छ, त्यो त तपाईँलाई त्यसै दिएको हो त्यो। अरे तपाईँ नेता हो, नेता पो पोलिटिक्समा लाग्ने मान्छे पो, पोलिटिक्समा भएको मान्छे पो नेता सेता अलिकति रुलिङ पार्टीको पर्ने बित्तिकै चटक्क यस्तोहरू दिइहाल्छ हात हातमा, रिसाउँछ भनेर दिन्छ क्या। केही गरेकोमा दिएको होइन तिनीहरूलाई चाहिँ, रिसाउँछ भनेर दिएको हो। अरे हामीलाई चाहिँ सम्मान गरेन भनेर भन्छ भनेर दिएको। अरे हामीले त दुःख गरेका छौँ नि, तपाईँले साहित्यिक क्षेत्रमा कति दुःख गर्नुभएको छ, तपाईँले शैक्षिक क्षेत्रमा कति दुःख गर्नुभएको छ, कत्रो काम गर्नुभएको छ, एउटा युगान्तकारी काम गर्नुभएको छ तपाईँले, त्यसको लागि तपाईँको सम्मान दिएको त्यसरी क्या हो। ठाउँ ठाउँमा तपाईँहरूलाई बोलाउँदाखेरि पनि बोलाएको, जोसुकैलाई बोलाउँछ, जोसुकैलाई बोलाएर दिन्छ र तपाईँको उमेरकै मान्छेहरूलाई सोची हेर्नुहोस् त, विचार गरी हेर्नुहोस् त, तपाईँको कथाहरू पढेर कति नानीहरू अहिले स्कुल छिछोलिसक्यो, तपाईँको कथाहरू पढेर कतिजना एमए भइसक्यो, तपाईँमाथि कतिजनाले प्रोजेक्ट बनाएर मार्क्स लाएर जितिरहेको छ। अरे तपाईँ त भयङ्कर ठुलो मान्छेहरू, त्यसै कारण तपाईँलाई बोलाएर यसरी दिएको। जोसुकैलाई दिन्छ, स्याहारेर राख्नुपर्छ भाइ, एकदम स्याहारेर राख्नुपर्छ। यो कुरा चाहिँ त्यसै दिएको होइन, हामीलाई सम्मानसँग दिएको हो। उहाँहरूको मनभित्र जसले पनि दियो, हामीलाई एकदम मनभित्र सम्मान भएको भएर दिएको। त्यो अरे रिसाउँछ दिनुपर्छ भनेर दिएको चाहिँ होइन है भन्दाखेरि चाहिँ नि मेरो मनमै गयो क्या। त्यहाँदेखि पछाडि चाहिँ आएर मैले यसलाई अलिक स्याहार्ने काम गर्न थालेँ, नत्र भनेदेखि त्यस्तो बेसी स्याहारेको थिइनँ क्या। त्यहाँदेखि पछाडि आएर चाहिँ त्यहाँदेखि अलिक यसलाई स्याहार्ने, अलिक ख्याल गर्ने क्या। साँच्चै भनौँ भने हो नि त, उहाँले भन्नुभएको कुरा हो, किनभने हामीलाई दिएको त त्यसै दिएको होइन नि त। त्यो दिने मान्छेको मनमा पनि सम्मान छ भित्र र नै दिएको, न हामीले केही गर्छौँ उहाँलाई केही भन्छौँ होइन, र उहाँले सम्मानसँग दिएको यो कुरा चाहिँ। उहाँले भने जस्तो अब नेताहरूलाई के भनेर भन्नुहुँदै थियो, अब त्यो नेताहरूको कुरा त अब अर्कै होला, कसरी हुन त उहाँहरूलाई दिन्छ, हाम्रोभन्दा योभन्दा ठुल्ठुलो पनि दिन्छ, कहाँ राख्छ होला है साँच्ची। अब राख्नु पनि अप्ठ्यारो उहाँहरूको त के योगदान थियो त्यो र राख्नु। अब एक दुई दिन चेयरम्यान हुँदा पनि बोलाएर यस्तो दिएको हुन्छ होइन, अप्ठ्यारो त अप्ठ्यारो है उहाँहरूलाई पनि यस्तो चाहिँ। उहाँहरूले चाहिँ यस्तो कुरा सजाएर राख्नुभन्दा फ्याँकेकै जित्छ। हाम्रो चाहिँ अलिकति योगदानसहितको हो भनेर त्यो दाजुले भन्दाखेरि पक्का कुरा गरेको जस्तो लाग्यो। र तपाईँहरू पनि यदि तपाईँहरूकोमा पनि यस्तो कुराहरू छ र तपाईँहरूलाई त्यसरी बोलाएर तपाईँहरूलाई सम्मान साथ दिएको छ भने चाहिँ सम्हालेर राख्ने काम गर्नुपर्छ है भन्न चाहेको मैले चाहिँ। त्यसो हो साथीभाइ हो, कुरा चाहिँ मान्छेले आफ्नो कस्तो प्रकारले सोचिरहेको हुन्छ भन्ने कुरा चाहिँ यसलाई भन्छ क्या, मान्छेको पर्सपेक्टिभ। मेरो पर्सपेक्टिभमा अर्कै कुरा थियो, उहाँको पर्सपेक्टिभमा अर्कै कुरा रहेछ, र उहाँको पर्सपेक्टिभको कुरा चाहिँ मलाई मन पर्यो वास्तवमा चाहिँ है। दिनेले यत्रो दिएपछि हामीले कहाँ त्यसरी उयो गर्नु, दिएको कुरा भयो त है, दिएन भने दिएन दिएन, केही छैन, मन दुख पनि छैन। तर त्यसरी बोलाएर सम्मान गरेर दिइसकेपछि यसको पनि कदर गरिदिनु चाहिँ पक्का पर्ने हो। त्यो चाहिँ हामीले चाहिँ कदर गरिदिनुपर्छ जस्तो लाग्छ क्या। उनीहरूको यो एउटा उयो पनि हो नि त, हामीप्रतिको सत्कार हो भन्ने कुरा चाहिँ मलाई पनि आयो क्या मनमा, चट्टै गयो, त्यस्तो भएको हो। ल हे, त्यो दाजुले जुन मलाई भन्नुभयो नि, र त्यसकै के भन्छ प्रभावस्वरूप मैले पनि यसरी एकदम तपाईँहरूले दिनुभएको सम्झनाको चिनोहरू साँचेर राखेको छु है। कतिवटा सङ्घ संस्था, कतिवटा इष्टमित्र, कतिवटा स्कुलहरूले मलाई सम्झेर तपाईँहरूले दिनुभएको टोकन अफ लभ मैले चाहिँ यसरी सम्हालेर राखेको छु। तपाईँहरूले एकदम तपाईँहरूप्रति अनुगृहित हुँदै र यो महत्त्वपूर्ण छ भनेर उहाँले भन्नुभएको कुरा जुन उहाँ दाजुले भन्नुभयो नि साँच्चै हो कि जस्तो पनि लाग्छ। यहाँ हेर्नुहोस् है, अब सिक्किममा कैयौँ एजुकेसन अफसरहरू छन्, तर यो थाप्ने एजुकेसन अफसर चाहिँ 2-3 जना मात्रै होला, बेसी भयो 4 जना। र यहाँ हेर्नुहोस् एउटा अर्को, यो हेर्नुहोस् त कति सिम्पल कुरा छ, तर यो सिक्किममा कैयौँ छन् साहित्यिकहरू, तीमध्येमा 19-20 जनाले मात्र यो थाप्न पाएको हो, उसको हातमा परेको हो। र यस्ता कुराहरू थुप्रै यसरी दिएको सम्झनाको चिनोमा पनि एउटा विशिष्टता हुँदो रहेछ र त्यही कारणले नै उहाँ दाजुले भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ आज बुझ्दैछु, अथवा त्यतिखेर मैले बुझेकै थिएँ र त उहाँले भन्ने बित्तिकै बुझ्न थालेको थिएँ भनेदेखि आज पनि त्यत्तिकै मैले गहिरो भएर बुझिरहेको छु। ल यो सकेको छ। अब यो थानको मुन्को गर्नु छ, त्यहाँदेखि भुइँ यताउति सफा गर्नु छ। यो पनि निकै गह्रौँ कुरा नै रहेछ नि, कहाँ सजिलो रहेछ त, सजिलो भनेर पसेको होइन, त्यस्तो छ। ल त सुरु गरेँ त फेरि काम।
यसरी सुकाइदिएको छ धुएर। ओह, माथि हेर्नुहोस् त, घाम पनि चटक्कै लागिहाल्यो कि। हेरौँ एकछिनमा सुक्यो भने भित्र लगेर राखिदिइहाल्छु। हेलो, गुड इभिनिङ सबैजना साथीहरूलाई। देख्नुहुन्छ कि यो अलिकति लो लाइट छ आज, बत्ती त आयो कि, हेर्नुहोस् न कति धमिलो आयो आयो, त्यस्तो भइरहेको छ। जे भए पनि आजको मैले काम सकेँ। काम सकेँ भन्दा यही रुम नै मात्रै सक्यो आज। र यो फुलहरू धोएको फुलहरू पनि ल्याएर यसरी राखेको छु यहाँनिर।
त्यति साह्रो सुकिहालेको छैन र यहाँ पनि ल्याएको छु। र यो मेमेन्टोहरूलाई यसरी मिलाएर राखेको छु, यहाँ हेर्नुहोस् त, मजाले मिलाएर राखेको छु। अनि म अहिले यहाँ एकछिन बसेर यो मेमेन्टोहरू हेरिरहँदाखेरि नि मलाई कस्तो लाग्यो भने नि, म मरेर गएपछि यो मेमेन्टोहरू के गर्छ होला है मेरो छोराछोरीले जस्तो लागेको नि है। त्यही माथि यो किताबहरू यस्तो हेर्नुहोस् त, यत्रो यत्रो किताबहरू छ, उपर पनि किताबहरू छन् र यो किताबहरूलाई के गर्लान् है केटाकेटीले भन्ने। अब यो मेरो यस्तो यस्तो सर्टिफिकेटहरू छ होइन, त्यहाँ हेर्नुहोस् यत्रो सर्टिफिकेटहरू छ र अभिनन्दन पत्रहरू छ है, के केहरू छ। यो सबै के गर्छन् होला जस्तो लाग्छ। र जे भए पनि मर्ने बेला एउटा मेरो कुरा चाहिँ के भन्नुपर्ने छ भने पैसा अलिकति राख्छु र मेरो बारी छ त्यहाँ, अब म मरेपछि त सबै तिनीहरूकै हो र त्यो बारीमा आफूले घर बनाउनु पर्दाखेरि एउटा कोठा चाहिँ अलग्गै बनाउनु राख्नु र त्यसमा चाहिँ यो सबै मेरो सामानहरू राखिदिनु भनेर भन्नु छ हौ। र कुनै न कुनै बेला, कुनै न कुनै समयमा, कुनै न कुनै के अरे शताब्दीमा फल्ना मान्छे थियो अरे नि भनेर खोज्दै आएको खण्डमा त्यो कुरा, त्यो निशानीहरू देखाइदिँदा भयो नि त होइन, त्यस्तो हुन्छ। र जे भए पनि आजको भ्लगलाई यहीँ बन्द गर्न चाहन्छु। अहिले 5 बजेर नागिसकेको छ बेलुकीको र तपाईँहरूलाई सधैँ चाहिँ त्यही आग्रह रहन्छ, तपाईँहरू सधैँ खुसी रहनुहोस् र रमाइलो मानेर जीवन बिताउनुहोस्, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोस् र आजको रात तपाईँहरूको एकदम आनन्दमय रात होस्, साउन्ड स्लिप होस् र भोलि बिहान तपाईँहरूको निन्द्रा खुल्दाखेरि अति सकारात्मक सोचले तपाईँहरूको शरीर चङ्गा भइरहेको होस् भन्ने शुभकामनाका साथ आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। थकित भयो नि, कस्तो थाकिएको छ नि आमा। फिजिकल एक्सर्साइजहरू बेसी हुँदो रहेछ नि त, बसेर लेख्दाखेरि त फिजिकल एक्सर्साइज कम्ती हुने, यहाँ चाहिँ फिजिकल एक्सर्साइज बेसी भएकोले गर्दा नि थाकिँदो रहेछ। ल त हवस्,